नमस्कार सबैलाई है। तपाईहरुलाई अब यो कोभिड-19 को बिमारले है सबैलाई एकदम ग्रसित बनाइरहेको होला है। अनि हाँस्यो भने इम्युनिटी बढ्छ भन्छ है, जति हाँस्यो त्यति नै इम्युनिटी बढ्छ भन्छ। त्यसैले एउटा जोक्स राख्नु गइरहेको छु तपाईहरु समक्ष है। एक दिन चाहिँ एउटा मान्छे चाहिँ रक्सी पुरा खाने अरे क्या, एकदम रक्सी चाहिँ अब रक्सीमै बिहानदेखि बेलुकासम्म रक्सी नै खाने, ब्रेकफास्टमा पनि रक्सी, लन्चमा पनि रक्सी, डिनरमा पनि रक्सी हैन। अनि के अरे एक दिन चाहिँ अब रक्सी बेसी खाएर लिभर सिरोसिस भएछ अरे है। अन्त एकदम हस्पिटलमा सुतिरहेको, छोरीहरू नानीहरू है सबैजना बुढीहरू वरिपरि बसिरहेको हैन। अनि त्यस्तो मर्ने बेलामा चाहिँ क्या अब एकदम भगवान्लाई याद गरेछ अरे उसले, जिन्दगीभरि अब रक्सी खायो है, कसैलाई याद गरेन, अब मर्ने बेलामा चाहिँ एकखेप भगवान्लाई याद गर्छु भनेर चाहिँ एकदम भगवान्को ध्यानमा बसेछ अरे क्या। अनि त्यति उसको त्यो ध्यानको यति साह्रो मग्न भएर बस्दैछ अरे क्या, उसलाई भगवान्ले दर्शन दिएछ अरे क्या। अनि भगवान् आएछ अरे अचानक क्या। अनि भगवान् आएर चाहिँ दर्शन दिएर चाहिँ उसलाई भने सोध्यो अरे, तँ त जिन्दगीभरि रक्सी खाइस् है, मर्ने बेलामा मलाई याद गरिस्, यस्तो साँचो मनले याद गरिस् तैँले, म प्रसन्न भएर चाहिँ तँलाई दर्शन दिएको, भन् तेरो के छ इच्छा भनेर भनेछ अरे क्या। त्यो भन्दाखेरि चाहिँ उसले चाहिँ एकदम आँसुसरी है, अब भगवान् मलाई दर्शन दियो, म जस्तो अब केही नगर्ने मान्छे है, एउटा रक्सी मात्रै खाएर लाइफ बिताएको मान्छे हैन, अनि भगवान्ले दर्शन दियो यस्तो मान्छेलाई भन्दा पुरा रोएछ अरे, आँखाभरि आँसु हैन। एउटा दुःखद घडीमा अब त्यस्तो दर्शन पाउँदा उसलाई एकदम खुसीको आँसु भनौँ न हैन। अनि भगवान्ले चाहिँ अनि भन् के चाहिन्छ तँलाई भनेछ अरे क्या। अन्त बोल्नु पनि नसकिसक्यो, भगवान् भनेछ अरे क्या। अनि बुझेन अरे भगवान्, अलिक जोडले भन्न भनेछ अरे, भगवान् भनेछ अरे क्या। अझै जोडले सुनेन अरे, अलिक जोडले भन्नु भगवान्, यसो यसो बोलाएछ अरे भगवान्लाई कि। भगवान्ले अन्त कान यसो छेउमा लगेछ अरे क्या। कान छेउमा यसरी लाँदाखेरि चाहिँ अनि भगवान्को भन् त के भन् भन्ने, त्यो के भनेछ अरे, भगवान् योपालि त एउटा लिभर देऊ, अर्को पालि चाहिँ 12वटा जस्तो लिभर दिएर जन्माइदेऊ है भनेछ अरे क्या। धन्यवाद।